अङ्गिरा। स्थान गन्धार। जाति हिन्दी आर्य। समय 1800 ईसा पूर्व। बेकार हो यो कार्पास कपास वस्त्र, न यसले जाडो छेकिन्छ न वर्षाबाट नै बचाउँछ, आफ्नो भिजेको कपडा फुकालेर कम्बल ओढ्दै तरुणले भन्यो। तर गर्मीको समयमा यो राम्रो हुन्छ, अर्को युवकले पनि कपडालाई झ्यालमा सुकाउँदै भन्यो। साँझ पर्नलाई अझै निकै समय बाँकी नै थियो, तर आवसत पान्थशालामा आगाका वरिपरि मानिसहरू बसिरहेका थिए। दुवै तरुण धुवामा बस्नुको साटो झ्याल नजिकै हावा आउँछ भन्ने ठानेर कम्बल ओढेर बसे। पहिलो तरुणले भन्यो, हामी अहिले एक योजन अरू हिँड्न सक्थ्यौँ अनि भोलि बिहानै गान्धार नगर तक्षशिलामा पुग्थ्यौँ, तर यो हावाहुरी र पानीलाई के गर्नु र? अर्को तरुणले भन्यो, जाडामा यस्तो हुनु त अझै नराम्रो हो, तर जब पानी पर्दैन अनि हाम्रा किसान पानी वर्षाउनका लागि इन्द्रको प्रार्थनामाथि प्रार्थना गर्दछन् र पशुपालक अरू क्रन्दन गर्दछन्। पहिलो तरुण, त्यो त हो मित्र, सिर्फ बटुवाले मात्रै पानी परेको मन पराउँदैन अनि कोही सधैँ बटुवा पनि त भइरहँदैन। अनि गर्दनका पछाडिपट्टिको ठुलो घाउको दाग देखेर भन्यो, तिम्रो नाम चाहिँ मित्र? पाल माद्र। अनि तिम्रो नाम? वरुण सौवीर। त्यसोभए तिमी त पूर्वबाट आएका हो हगि? हो, मद्रहरू कहाँबाट? अनि तिमी दक्षिणबाट? ल सुनाऊ मित्र, दक्षिणमा त अहिले पनि असुरहरू आर्यहरूसँग लडाइँ गर्छन् अरे भन्ने सुनिन्छ नि। केवल समुद्र तटमा उनीहरूको एउटा नगर बचेको थियो। तिमीलाई थाहा छ मित्र, हाम्रा मधुवा इन्द्रले असुरहरूका 100 नगर दुर्गहरूलाई तोडेका थिए। सुनियो नि त्यो त। असुरहरूका नगर दुर्ग त लौह ताँबाका थिए भन्ने सुनिन्थ्यो नि। असुरहरूसँग लौह बढी छ, तर नगर दुर्ग बनाउने गरी होइन। मलाई थाहा छैन यस्तो हल्ला कसरी फैलियो। असुरहरूका घर आगामा पकाएका चारकुने लामा लामा इँटाले बनेका हुन्छन्। तिनीहरूको नगर पनि इँटाकै दिवारले घेरिएको हुन्छ। यी इँटा लौह राता वर्णका हुन्छन्, तर लौह धातु र इँटामा यति मात्रै अन्तर छ कि यसलाई लौह भन्न सकिन्न। तर वरुण, हामी त असुरहरूको लौह दुर्ग भन्ने मात्रै सुन्दै आउँदैछौँ। सायद हाम्रा इन्द्रलाई यी दुर्ग तोड्न जति शक्ति खर्चिनु पर्यो त्यसैका आधारमा यसको नाम रहेको होला। अनि सम्बरका पराक्रमका पनि त ठुला ठुला कथाहरू सुनिन्छन्। समुद्रमा उसको घर थियो, उसको रथ त आकाशमै चल्थ्यो अरे। रथको कुरा चाहिँ बिल्कुलै गलत हो। असुरहरू कुनै युद्ध विद्यामा कमजोर छन् भने त्यो हो अश्वारोहण। आज पनि उत्सवका समयमा असुरहरू अश्व रथका ठाउँमा वृषभ रथ जोड्छन्। मलाई त लाग्छ पाल, हाम्रा यी घोडा नै त्यस्ता शक्ति हुन् जसका कारण हामीले युद्ध जित्यौँ, नत्र म असुर नगरहरूलाई जित्न मुस्किलै पर्थ्यो। सम्बर मरेर गए पनि 200 वर्ष पुगिसक्यो। मलाई पुरै विश्वास छ उसँग अश्वरथ पनि थिएन। आकाशमा उड्ने कुरा त परै छोडौँ। यदि सम्बर यति सामान्य शत्रु मात्रै भएको भए उसलाई जित्ने हाम्रा इन्द्रको यत्रो महिमा चाहिँ किन हुन्थ्यो? किनभने सम्बर निकै वीर थियो। उसको स्वर्ण मिश्रित लौह कवचलाई मैले सौवीरपुरमा देखेको थिएँ। त्यो धेरै नै दृढ र विशाल छ। असुरहरू सामान्यतया कदमा होचा हुन्छन्, तर सम्बर धेरै अग्लो थियो, धेरै लम्बा चौडा र सायद निकै मोटो पनि थियो। अनि हाम्रो मधुवा इन्द्र पातलो छरितो अनि जवान। सिन्धुका तटमा आज पनि असुरहरूका नगर दुर्ग देखिन्छन्। ती दुर्गभित्र बसेर 100 जति धनुर्धरले हजारौँ शत्रु भटहरूलाई नजिकै आउनबाट रोक्न सक्छन्। वास्तवमा असुरहरूका यी पुरुहरू अयोध्या अपराजेय थिए अनि यस्ता अयोध्यापुरीहरूलाई तोड्न सक्ने हाम्रो मधुवा इन्द्र होइन? आर्यसेना महापराक्रमी थियो। वरुण, दक्षिणतिर के अहिले पनि असुरहरू शक्तिशाली छन्? छैनन्। सागर तटको अन्तिम दुर्ग पनि भर्खरै टुट्यो। यस युद्धमा म पनि सहभागी थिएँ। यसो भन्दै वरुणका अरुण मुहारमा अझै बढी लाली छाएर उसले आफ्ना लामा चम्किला पहेँला केशलाई पछाडितिर मिलाउँदै भन्यो, असुरहरूको अन्तिम पुरदुर्गको पनि पतन भयो। तिमीहरूको इन्द्र को थियो? इन्द्रको पद हामीले हटाइसक्यौँ। हटाइसक्यौँ? हो, किनकि यसले गर्दा हामी दक्षिणी आर्यहरूलाई डर लाग्न थालेको थियो। डर किन नि? इन्द्रको अर्थ हामी सेनानायक भन्ने बुझ्छौँ नि। हो, अनि सेनानायकलाई आर्यहरू आफ्नो सबै थोक मान्दैनन्। युद्धका समयमा उसका आज्ञालाई भलै शिरोधार्य गरून्, तर आर्यहरू आफ्ना जनपरिषदलाई नै सर्वोपरि मान्छन्, जहाँ हरेक आर्यलाई आफ्नो विचार खुलेर राख्ने अधिकार छ। त्यो त हो, तर यसका विपरीत असुरहरूको इन्द्र या राजा त सबै थोक आफै हुन्छ। कुनै जनपरिषदलाई आफूभन्दा ठुलो मान्दैन। असुर राजाका मुखबाट जे निस्क्यो त्यही हर एक असुरले पालना गर्नुपर्छ, नत्र त उसले मृत्यु नै रोज्नुपर्छ। तर असुर यस्तै इन्द्रलाई मन पराउँथे। आफ्ना राजालाई उनीहरू मानिस होइन देवता मान्थे र उसको जिउँदै पूजा गर्दा जे जे गर्छन् त्यो सबै सुन्यौ भने त मित्र, तिमीले विश्वास गर्दैनौ। हो, मैले पनि देखेको छु। असुर पुरोहित आफ्ना मानिसहरूलाई गधा बनाएर राख्छन्। हो, गधाभन्दा पनि बढी। उनीहरू शिश्न, लिङ्ग र उपस्थ योनिको पूजा गर्छन् अरे। मलाई लाग्छ यी स्त्री पुरुषका आनन्दका दुई साधन हुन्। यिनकै माध्यमबाट हाम्रा सन्तान अगाडि बढ्छन्। तर प्रत्यक्ष वा ढुङ्गा माटाका लिङ्ग बनाएर पूजा गर्नु कति ठुलो मूर्खता हो, यसमा कुनै सन्देह छैन। फेरि असुर राजा शिश्नदेवका ठुला भक्त थिए। तर यसमा मलाई त निजी चलाखी पो छ कि जस्तो लाग्छ। वास्तवमा असुर राजा र उसका पुरोहित मूर्ख चाहिँ हुँदैनन् नि। ती हामी आर्यभन्दा धेरै चतुर हुन्छन्। उनीहरूका नगर जस्ता हाम्रा नगर बनाउन हामीले उनीहरूसँग धेरै सिक्नुपर्छ। तिनका पन्यवीथी बजार, उनका कमल फुलेका सरोवर, तिनका उच्च अट्टालिकाहरू, तिनका राजमार्ग, यी सबै तिनका यस्ता चिज हुन् जसलाई शुद्ध आर्यभूमिमा पाउन सकिँदैन। मैले उत्तर सौवीरका असुरहरूद्वारा परित्यक्त नगरहरू देखेको छु। भर्खरै पराजित नगरलाई पनि देखेको छु। हामी आर्यहरूले उनका पुराना नगरहरूको प्रतिसंस्कार मर्मत गरेर पनि त्यही रूपमा कायम गराउन सकेनौँ। अनि यो नयाँ नगर जसलाई भन्छन् त्यो त सम्बर आफैले बनाएको थियो। त्यो त पुरै देवपुर जस्तो छ। देवपुर? हो, देवपुर। पृथ्वीमा त त्यसको कुनै नगरसँग पनि उपमा दिन मिल्दैन मित्र। एउटा मात्रै परिवार बस्ने घरलाई नै लिउँ न। यसमा सजाइएका एक दुईवटा बैठक कक्ष, धुम्म नेत्रक, चिम्नी सहितको छुट्टै भान्साघर, आँगनमा इट्टा लगाइएको कुवा, स्नानगृह, शयनकक्ष, कोष्ठागार, साधारण बनियाका घरहरू पनि दुई दुई तीन तीन तलाका देखेको छु। के बखान गरौँ, असुरपुरको उपमा म त केवल देवपुरसँग मात्रै दिन सक्छु। पूर्वमा पनि असुरहरूका नगर छन्, तर हामी मद्रको स्यालकोट भूमिभन्दा ती धेरै अगाडि छन्। मैले देखेको छु मित्र। अनि यस्ता नगर बसाउने बनाउनेहरू वास्तवमै हामीभन्दा चतुर थिए। यो चाहिँ हामीले मान्नै पर्छ। सागरका विषयमा त सुनेका छैनौ होला? नाम सुनेको हो। केवल नाम सुनेर या वर्णन गरेर मात्रै अनुमान लगाउन सकिँदैन। सागरका किनारमा उभिएर हेर्दा मात्रै केही केही थाहा पाइन्छ। अगाडि माथितिरको निलो पानी निलो आकाशमा मिले झैँ छ। आकाशसँग मिलेको छ वरुण? हो, जति अगाडि हेऱ्यो पानी टाढहरूभन्दा माथि उठ्दै जान्छ र अन्तमा आकाशमा गएर मिल्छ। दुवैको रङ पनि उस्तै हुन्छ। सागरको पानी बढी निलो हुन्छ। अनि यस अपार सागरमा असुरहरू आफ्ना विशाल नौकाहरू निर्भय चलाउँछन्। महिनौँ वर्षौँ लाग्ने यात्रामा हिँड्छन् र सागरबाट किसिम किसिमका रत्नहरू निकाल्छन्। असुरहरूको साहस र चतुर्याईको यो पनि एउटा नमुना हो। एउटा कुरा त तिमीले सुनेका पनि छैनौ होला मित्र। असुरहरू मुखबाट नबोलिकन पनि कुराकानी गर्न सक्छन्। नबोलिकन कुराकानी? के भन्यौ मित्र? हो, नबोलिकन। माटो, ढुङ्गो, छाला केही दिउँ, एउटा असुरले त्यसमा केही चिन्ह बनाउँछ, अर्काले सबै कुरा बुझ्छ। जति हामी घन्टौँ कुरा गरेर बुझाउन सक्दैनौँ त्यति त उनीहरू 5-10 चिन्ह कोरेर बुझाइदिन्छन्। यस्तो कुरा आर्यहरूलाई कहिल्यै थाहा भएन। अब हाम्रा आर्य ती चिन्हहरू सिक्दैछन्, तर वर्षौँ लगाएर पनि त्यो सिकाइ पुरा हुँदैन। अब त असुर अवश्य हामीभन्दा चतुर थिए। अनि तिनका लोहार, दस्तकार, कुम्भकार, रथकार, वंशकार, कर्मकार र तन्तुकारहरूका हातका कालीगर त हामी सबै हेर्या हेरै हुन्छौँ। अनि असुरहरू बढी चतुर छन् भन्नेमा सन्देह नै के रह्यो र? अनि तिमीले भन्यौ नि असुर वीर पनि हुन्छन्। हो, तर तिनको सङ्ख्या ज्यादै कम छ। आर्यहरूको जस्तो तिनको कुनै बच्चा आमाको दुध छोड्ने बित्तिकै तरवारसँग खेल्दैन। उनीहरूकहाँ योद्धाहरूको अलगै श्रेणी छ, शिल्पीहरूको, व्यापारीहरूको र दासहरूको अलग अलग श्रेणी छ। योद्धा श्रेणीका बाहेक अरूले युद्ध विद्या सिक्दैनन्। तिनलाई योद्धाहरू हेर दृष्टिले हेर्छन्। अनि दास दासीहरूको अवस्था त पशुको भन्दा पनि खराब छ। तिनलाई किन्ने बेच्ने मात्र होइन, बरु तिनका शरीर र प्राणसँग पनि मनमानी व्यवहार गर्छन्। तिनमा योद्धा कति होलान्? 100मा 1 भन्दा पनि कम। र दास दासी 100मा 40, अर्धदास पनि 100मा 40, शिल्पी र किसान अर्धदास हुन्। अनि 100मा 10 जति व्यापारी बाँकी अरू छन्। त्यसैले त असुरहरू आर्यहरूसँग पराजित भए त। हो, उनीहरूका हारमा यो मुख्य कारण थियो। अनि अर्को प्रमुख कारण थियो असुरहरूले आफ्ना राजालाई देवता ठान्नु। यस्तो त हामी आर्यहरू कहिले मान्दैनौँ। त्यसैले त हामीले इन्द्रको पद हटाउनु पर्यो। मधुवापछिका कुनै इन्द्रको कुरा हो। उसले पनि असुर राजा जस्तै बन्ने चाहना गरेछ। असुर राजा जस्तै आर्यजनसँग मनमानी गर्ने हो। अनि त्यही एउटा मात्र होइन, त्यसपछि अर्कोले पनि। अनि फेरि यस कुरामा केही आर्य पनि उनलाई सहयोग पुर्याउनेमा परे। सहयोग गर्ने कुल परिवारका कारण। त्यसैले सौवीरजनले अब कुनै इन्द्र बनाइने छैन भन्ने निर्णय गर्यो। इन्द्र अशनि बिजुली दस्ता हस्त देवताको नाम पनि हो, जसका कारण मानिसहरूमा भ्रम फैलिने डर पनि छ। राम्रै निर्णय गर्यो सौवीरजनले मित्र। तर कति आर्यका नाम लाज लाग्ने खालका भए, जो असुरहरूका हरेक कुराको प्रशंसा गरेर थाक्दैनन्। तिनका कति प्रशंसनीय कुरा छन् जसको प्रशंसा म पनि गर्छु। तिनलाई हामीले ग्रहण गर्नुपर्छ। तिनका हतियारलाई हामीले ग्रहण गर्यौँ। तिनका वृषभ रथलाई देखेर नै हाम्रा मधुवा इन्द्रले अश्वरथ बनाए। धनुर्धरका लागि बढी सुविधा घोडामा भन्दा रथमा हुन्छ। त्यहाँ उनीहरूलाई जति चाहिन्छ त्यति तर्कस राख्न सक्छन्। तिनका कवच, शक्ति र गदा आदिबाट हामीले धेरै सिक्न सक्छौँ। उनका नगरहरूबाट पनि हामी धेरै कुरा लिँदैछौँ। तिनको सागर यात्रा पनि हामीले सिक्नुपर्छ, किनकि लौह, ताँबा, अरू धातु र रत्नका साथै धेरै चिज सागर पारीबाट आउँछन्। अहिले पनि यो सम्पूर्ण व्यापार असुरहरूका हातमा छ। यदि हामी उनीहरूबाट स्वतन्त्र हुन चाहन्छौँ भने सागर नौका चलाउन पनि सिक्नै पर्छ। तर असुरहरूका धेरै कुरा छन् जुन हाम्रा लागि घातक पनि छन्, जस्तो कि लिङ्ग, शिश्न पूजा। तर शिश्न पूजालाई कुन आर्यले मन पराउँछ र? त्यसो नभनौँ मित्र, असुरहरूले जस्तै हामीले पनि आफ्ना पुरोहित बनाउनुपर्छ भनेर कति आर्यहरू नै भन्दैछन्। हामी कहाँ योद्धा, पुरोहित, व्यापारी, कृषक, शिल्पीमा भेद छैन। सबैले सबै काम इच्छाअनुसार गर्न सक्छन्। तर असुरहरूले अलग अलग श्रेणीहरू बनाएका छन्। आज आर्यहरूमा पुरोहित बनाउन दियौँ र हेरौँ, केही वर्षमै शिश्न पूजा पनि सुरु भइसक्छ। असुर पुरोहित बहुत कट्टर हुन्छन्। लाभ लोभका लागि आर्य पुरोहितहरूले पनि त्यसै गर्न थाल्नेछन्। त्यस्तो त खराब हुन्छ वरुण। बितेका 200 वर्षसम्मको असुर संसर्गले आर्यहरूमा तिनका कति खराबीहरू आएका छन्। त्यसलाई देखेर पाका आर्यहरू निराश हुँदैछन्। म चाहिँ निराश छैन। मलाई लाग्छ यदि आर्यजनलाई आफ्ना पुराना कुरा राम्ररी सम्झाउने हो भने ऊ पथभ्रष्ट हुँदैन। गन्धार नगर तक्षशिलामा अङ्गिरा नाम गरेका एक आर्य ऋषि ज्ञानी छन्। उनी आर्यहरूका पुराना विद्याका ठूला विद्वान हुन्। उनी आर्यहरूलाई आर्य मार्गमा आरूढ गराउनका लागि शिक्षा दिन्छन्। मैले आर्यहरूको विजयका लागि तरवार उठाएँ, अब आर्यत्वको रक्षाका लागि पनि केही गरौँ भन्ने चाहन्छु। कस्तो संयोग हो, म पनि ऋषि अङ्गिरालाई भेट्न जाँदैछु, उनीसँग युद्ध विद्या सिक्नका लागि। तर पाल, तिमीले पूर्वतिरका आर्यजनका विषयमा केही भनेनौ। पूर्वमा आर्यजन वनमा लागेको आगो झैँ बढ्दैछन्। यो गन्धारदेखि अगाडिको भूमि हामी मद्रहरूले लिएका छौँ। त्यसभन्दा अगाडि मल्लहरूले आफ्नो जनपद जनको भूमि बनाएका छन्। त्यसैगरी कुरु, पञ्चाल आदि जनहरूभन्दा पनि ठूला ठूला प्रदेश आफ्ना अधीनमा पारेका छन्। त्यसभए त्यहाँ त धेरै सङ्ख्यामा त होइन, जति अगाडि बढ्गयो उति नै असुरहरू र अरू जातिको सङ्ख्या बढी पाइन्छ। अरू भनेका चाहिँ कुन मित्र? असुरहरू गोहीको छाला या ताँबा जस्ता वर्णका हुन्छन्। पूर्वतिर एउटा अर्कै किसिमका मानिसहरू बस्छन् जसलाई कोल भनिन्छ। कोलहरू अङ्गार झैँ काला हुन्छन्। ती गाउँमा पनि बस्छन् अनि मृगहरू जस्तै जङ्गलहरूमा पनि बस्छन्। जङ्गलमा बस्ने कोलका कति हतियार त ढुङ्गाका पनि हुन्छन्। उसो भए आर्य जनहरूले अनार्यहरूसँग धेरै लडाइँ झगडा गर्नुपर्छ होला। डटेर लडाइँ अब त्यति गर्नु पर्दैन। आर्यहरूका घोडा देख्ने बित्तिकै अनार्यहरू भागिहाल्छन्, तर यिनीहरू रातका समयमा हाम्रा बस्तीमा छापा मार्छन्, जसले गर्दा हामीले धेरै क्रूर बन्नुपर्छ। यसैले गर्दा असुरहरू सम्बर र कोलहरूका गाउँका गाउँ रित्तिँदैछन्, ती पूर्वतिर भाग्दैछन्। त्यसभए तिम्रातिर असुरहरूको चाल र व्यवहारको डर छैन? मद्रजनमा छैन र सायद मल्लजनमा पनि छैन। अगाडिका गाउँमा चाहिँ भन्न सक्दिनँ। हाम्रामा अनार्यहरू प्राय जङ्गलमै मात्र छन्। दुवै मित्रहरूको कुराकानी साँझ परुन्जेल चलिरह्यो र यदि आवसत रक्षिकाले आएर खानपानका विषयमा नसोधेको भए सायद अझै पनि उनीहरूको कुराकानी सकिने थिएन। यो आवसत धर्मशाला गाउँलेहरूले बनाएका थिए, जसमा सबै यात्रुहरू बास बस्थे। भनिरहनु आवश्यक छैन, यो पितकेशीहरूलाई बस्नका लागि बनाइएको थियो। जोसँग खाने प्रबन्ध हुँदैन थियो तिनलाई पान्थशालाका तर्फबाट सातु, गोमास र झोल दिइन्थ्यो। सामान वा सट्टामा केही दिएपछि अवसत पान्थशालाकी रक्षिकाले खाना बनाइदिन्थे। सोम र सुराका लागि यो आवसत निकै प्रसिद्ध थियो। वरुण पालले आगामा सेकेको गाईको मासु र सुराले आफ्नो मित्रतालाई प्रगाढ तुल्यायो। 2। ऋषि अङ्गिरा सिन्धुका पूर्वतिरका गन्धार जनको माथिल्लो पद जनपति पनि भइसकेका थिए। यद्यपि पुष्कलावती 4 शब्दबाट पहिलो पुस्तापछि असुरहरू हट्न थालेका थिए। दोस्रो पुस्तामा कुनार तटबाट आएर गन्धार जनको एउटा शाखाले पश्चिमी गन्धारलाई पराजित गरेपछि मर्नबाट बचेका असुरहरूले हतारमै पश्चिम गन्धारलाई खाली गर्न थाले। त्यसको 30 वर्षपछि मात्रै सिन्धुको पूर्वतिरका भूमिमा गन्धार र मद्रहरूले आक्रमण गरे अनि वितस्ता, झेलम र सिन्धुका बीचको भूमि गान्धारहरूले र इरावती रावीका बीचको भूमि मद्रहरूले आपसमा बाँडे, जसलाई पछि पूर्व गन्धार र मद्र जनपदका नाममा प्रसिद्ध मिल्यो। यस प्रारम्भिक देव आर्य र असुर सङ्ग्राममा दुवै जातिहरूले अमानवीय क्रूरता देखाउने कार्यमा होडबाजी नै गरे, जसको परिणाम यस्तो भयो कि गन्धारमा कुनै असुर बचेनन् भने मद्रमा साह्रै कम सङ्ख्यामा मात्रै असुर बाँकी रहे। समय बित्दै जाँदा क्रमशः असुरहरूको विरोध पनि कम हुँदै गयो अनि पितकेशीहरूले पनि आफ्नो युद्ध क्रूरतालाई कम गरे। यति मात्र होइन, वरुण सौवीरले भने झैँ पितकेशी आर्यहरूमा असुरहरूका धेरै कुराको प्रभाव पर्न थाल्यो। ऋषि अङ्गिरा वक्षु तटबाट चलिआएका आर्य परम्पराका ठूला पण्डित मात्र थिएनन्, उनी त आर्यहरू आफ्ना रगतको शुद्धता र आचार व्यवहारको शुद्धता पनि नछोडुन् भन्ने चाहन्थे। त्यसैले पूर्वी गान्धार जहाँ अश्वमांस भक्षण बन्द भइसकेको थियो, त्यहाँ अश्वपालनलाई प्रोत्साहित गरी उनैले पुनः स्थापित गराइसकेका थिए। उनको यस्तो आर्यत्व प्रेम, विद्वता, युद्ध विद्याको ख्याति यति बढिसकेको थियो कि टाढा टाढाका आर्य जनपदहरूबाट आर्य कुमार उनीसँग शिक्षा ग्रहण गर्न आउन थाले। तर त्यति बेला कसलाई के थाहा थियो र कि पछि गएर गन्धारपुरमा अङ्गिराले रोपेको यो विद्याको अङ्कुर तक्षशिलाका रूपमा एउटा विशाल वृक्ष बन्ला, जसको छाया र मिठा फलको लाभ उठाउनका लागि सयौं योजन टाढाबाट हिँडेर आर्य विद्याप्रेमी आउलान्। ऋषि अङ्गिराको उमेर 65 वर्षको थियो। उनी सेतो कपाल नाभिसम्म झुन्डिएका सेतै दारी, प्रशान्त गम्भीर अनुहारमा एकदमै आकर्षक देखिन्थे। अझै लेखनी, मसी, भोजपत्र प्रयोग गर्नमा शताब्दीौँ पर्खनु आवश्यक थियो। उनको सम्पूर्ण अध्यापन मौखिक नै हुने गर्थ्यो, जसमा पुराना गीत र कविता विद्यार्थीहरू दोहोऱ्याई कण्ठ पार्थे। टाढाका विद्यार्थी आफूसँग खाद्य सामग्री ल्याउन सक्दैनथे, त्यसैले ऋषि अङ्गिरा आफैले विद्यार्थीहरूका लागि भोजन र वस्त्रको व्यवस्था गर्नुपर्थ्यो। अङ्गिराले आफ्नो पुर्ख्यौली खेत बाहेक विद्यार्थीहरूका सहयोगले जङ्गल भाँडेर नयाँ खेत आबाद गरेका थिए। त्यो खेतमा वर्षभरि खान पुग्ने गहुँ फल्छ। अहिलेसम्म बाग बगैँचाको चलन आइसकेको थिएन, तर जङ्गलमा फल पाक्ने मौसम आउँदा उनी विद्यार्थीहरूलाई फल जम्मा गर्न जान्थे। खेत जोत्न लाग्दा, बिउ छर्दा, रोप्दा, काट्दा, फलफुल टिप्दा, दाउरा खोज्दा ऋषि र उनका शिष्यहरू वक्षु र सुवासुका तटमा रचिएका गीतहरू रागसँगै गाउने गर्थे। पुरा गन्धारमा सबैभन्दा ठुलो अश्वस्थ अश्व पालन गर्ने स्थान ऋषि अङ्गिराकै थियो। टाढा टाढासम्मका आफ्ना विद्यार्थी र परिचितहरूलाई खोज्न लगाएर उनले उच्च जातिका घोडाघोडीहरू जम्मा गरेर तिनको वंशवृद्धि गराएका थिए। सैनद्व सिन्धु तटवर्ती घोडाको पछिबाट जुन प्रसिद्धि भयो त्यसको प्रारम्भ ऋषि अङ्गिराकै अश्वस्थबाट भएको थियो। यसका अतिरिक्त ऋषि अङ्गिराका गोठमा हजारौं गाई र भेडा पनि थिए। उनका विद्यार्थीहरूले विद्या अध्ययनसँगै बराबर काम पनि गरिरहनु पर्थ्यो, जसमा ऋषि आफै पनि काम गर्न अघि सर्थे। यो आवश्यक पनि थियो, किनकि यसैले गर्दा शिष्यहरूलाई चलाउन र खान कुनै समस्या परेको थिएन। तक्षशिलाभन्दा पूर्वका सबै पहाड जल, फल र हरियालीले परिपूर्ण थिए। ऋषि अङ्गिरासँगै त्यति बेला वरुण र पालको समूह गोठको रेखदेख गर्थ्यो। तम्बुहरूभन्दा अलि पर राता उज्याला बाछाहरू उफ्रिँदै थिए र ऋषि आफ्ना शिष्यहरूका साथ बाहिर हरियो घाँसमाथि बसेका थिए। ऋषिका बायाँ हातमा मसिना उनको धागो थियो, दायाँ हातले काठको धागो काट्ने ठूलो डन्डा चलाउँदै थिए। शिष्यहरूमा कोही चाँठो मिलाउँदै थिए भने कोही बत्ती काट्दै थिए, कोही एक हात लामो बाती तयार गर्दै थियो। आज ऋषि प्राचीन र नवीन आर्य एवं अनार्यका रीतिरिवाज, शिल्प व्यवसायमा कुन त्याज्य र कुन ग्राह्य हो भन्ने कुरा बुझाइरहेका थिए। वत्सहरू, सबै नवीन कुरा त्याज्य छन् र सबै प्राचीन कुरा ग्राह्य छन् भन्नु बिल्कुलै गलत हो। अझ गरेर देखाउनु त अरू पनि असम्भव नै हो। वक्षु तटका आर्यहरूमा जब पहिले पहिले पत्थरका हतियारको ठाउँमा ताँबाका हतियार प्रचलित हुन थाले, त्यति बेला कतिले त्यस नयाँ आविष्कारको विरोध गरेका थिए। ऋषिको प्रिय शिष्य वरुणले सोध्यो, ढुङ्गाका हतियारहरूले कसरी काम चल्थ्यो होला? वत्स, आज ताँबाका हतियारले काम चल्दैछ, भोलि यसभन्दा पनि तीक्ष्ण कुनै हतियार निस्कन्छ। त्यस बेला फेरि मानिसहरूले सोध्नेछन्, ताँबाका हतियारबाट कसरी काम चल्यो होला? जुन हतियार जति बेला प्राप्त हुन्छ मानिसले त्यति बेला त्यसैले काम चलाउँछ। जब पाषाणका बन्चरा हुन्थे त्यति बेला एउटा पक्षमा ताँबाको बन्चरो आयो, उति बेलै अर्को पक्षले पनि पाषाणलाई छोडेर ताँबाको बन्चरो हातमा लिनु पर्यो। यदि त्यसो नगरेको भए संसारमा बाँच्न उसले कुनै स्थान पाउँदैन थियो। त्यसैले मैले भने, सबै नवीन कुरा त्याज्य छन् भन्नु गलत हो। यदि म नवीन कुराको विरोधी हुन्थेँ भने पनि यति सुन्दर घोडा, यति सुन्दर गाई पैदा गराउन सक्ने थिइनँ। मैले देखेँ राम्रा घोडाघोडीका बछेडा पनि राम्रा हुँदा रहेछन्। मैले राम्रा घोडाघोडी बटुलेँ र आज 35 वर्ष पछाडि यति बेला अङ्गिराका घोडाहरूको नस्ल तिमीहरू देख्दैछौ। असुरहरू खेतमा मलको राम्रो प्रबन्ध गर्थे। उनीहरू पहाडी नदीबाट कुलो खनेर सिँचाइ गर्थे। हामीले गन्धारमा यी कुरालाई स्वीकार गर्यौँ। उनीहरूको बस्ती सहर बसाउने तरिका, औषधि उपचार गर्ने विभिन्न तरिका साह्रै राम्रा थिए। हामीले त्यसलाई ग्रहण गर्यौँ। आहार, परिधान र जीवन रक्षाका लागि जति पनि उपयोगी चिज पाइन्छ तिनलाई स्वीकार गर्नुपर्छ। उपयोगी चिज ग्रहण गर्दा ती पुराना हुन् कि नयाँ हुन्, आर्यबाट आएका हुन् कि अनार्यबाट भन्ने विचार गर्नु हुँदैन। सुवासुमा त्यसभन्दा अघि आर्यहरू कपासका वस्त्रहरूको नाम पनि जान्दैनथे, तर यहाँ हामी त्यसको वस्त्र लगाउँछौँ। गर्मीमा त्यो अत्यन्तै राम्रो छ। तर कतिपय चिजमा यस्ता छन् जस्तै हामीले विष चाहिँ त्याग्नुपर्छ। असुरहरूको शिश्न पूजा धर्म हाम्रा लागि निन्दनीय छ।
उनीहरूको जाति विभाग हाम्रा लागि त्याज्य छ, किनकि त्यसका कारण सबै मानिसले जनको रक्षाका लागि हतियार उठाउँदैनन्। आपसमा ऊँच नीचको भावना हुन्छ। असुरहरूका साथमा रक्त मिश्रण गर्नु हुँदैन, किनकि यसले असुर बन्ने ढोका खोलिदिन्छ। र फेरि आर्यहरूमा पनि नाना शिल्प र नाना व्यवसायका नाना ठूला जातिहरू बन्नेछन्। पालले भन्यो, रक्त मिश्रणलाई त सबै आर्य अति खराब ठान्छन् नि। ऋषिले भन्यो, हो, तर यसका लागि त्यति ध्यान दिन तयार छैनन्। के असुर अथवा कोल स्त्रीहरूका साथ आर्यहरू समागम गर्दैनन्? वरुणले भन्यो, सीमान्तमा गर्छन् र असुरपुरका वेश्याहरूकहाँ त हाम्रा सिपाहीहरू आम रूपमा जान्छन्। ऋषिले भने, यसको परिणाम के हुन्छ? वर्णसङ्करता बढ्छ। असुरहरूमा पनि पितकेशी बालबालिका जन्मन्छन्, जसलाई भ्रममा परेर आर्यहरूले पक्रेर घरभित्र ल्याउनेछन् अनि रगतको शुद्धता कहाँबाट हुन्छ? त्यसैले रक्त शुद्धताका लागि हामी स्त्री पुरुष दुवैतर्फबाट ध्यान दिनुपर्छ। त्यति मात्र होइन, हामीले आर्य जनपदमा दास प्रथा स्वीकार गर्नु हुँदैन, किनकि रक्त शुद्धतालाई नष्ट गर्ने यसभन्दा खतरनाक चिज अरू छैन। म त यस्तो चाहन्छु कि आर्यहरूका जनपदमा अनार्यहरूको चासै हुन नपाओस्। सबैभन्दा खतरा र सारा खराबीको जड भनेको असुरहरूको राजव्यवस्था हो अनि त्यसको एक अङ्ग हो तिनको पुरोहित प्रथा। असुर जनसँग केही अधिकार हुँदैन। असुर राजाले जे भन्छ त्यसैलाई चल्नु प्रत्येक असुरले आफ्नो धर्म ठान्छ। असुर पुरोहितले जनतालाई सम्झाउँछ, माथिको जिम्मा देउताले लिन्छ र यहाँको जिम्मा राजालाई दिएको हुन्छ। बीचमा हाम्रो केही अधिकार हुँदैन। धरतीको देवता भनेको राजा हो, जनलाई केही बोल्ने अधिकार छैन। मलाई ज्यादै खुसी लाग्यो जब मैले सुने कि शिव र सौवीरहरूले इन्द्रको पद हटाए। यद्यपि आर्यहरूका इन्द्रले त्यो ठाउँ कहिले पाएनन् जुन ठाउँ असुरहरूका राजाले पाउँदै आएका छन्। इन्द्र जनद्वारा चुनिएको एक ठुलो योद्धा मात्र थियो जसलाई जनमाथि शासन गर्ने कुनै अधिकार थिएन, तर पनि यस पदबाट खतरा थियो र कतिपय मानिसले यसैका आडमा आर्यहरूमा राजप्रथा कायम गर्ने प्रयास गरेका थिए। यदि आर्यहरूले आफ्नो आर्यत्वलाई सुरक्षित राख्न चाहन्छन् भने कुनै पनि व्यक्तिलाई राजाको जस्तो अधिकार दिनु हुँदैन। आर्यहरूमा असुरका धर्मप्रति मारी घृणा छ, यसमा कुनै सन्देह छैन। तर जुन दिन आर्यहरूमा राजा बन्छ त्यसै दिन असुरहरूको जस्तो पुरोहित पनि जन्मिहाल्छ अनि फेरि चाहिँ आर्यत्व डुब्यो भनी ठान्दा हुन्छ। जनका परिश्रममा राजाले मोज गर्छ अनि पैसाको सहायता दिलाउनका लागि उनले पुरोहितलाई घुस खुवाएर आफ्ना पक्षमा पार्छन्। यसरी राजा र पुरोहित मिलेर जनलाई आफ्नो दास बनाएर छाड्नेछन्। हामीले आफ्नो आर्यहरूका पुराना प्रथालाई दृढतापूर्वक पक्रिरहनुपर्छ अनि जहाँ जुन आर्य आफ्ना परम्पराबाट चुक्छ, मान्दैन, उसलाई आर्य जनताबाट निकाला गर्नुपर्छ। 3। सौवीरको दक्षिणी भाग कराँचीको आसपासबाट कति चिन्ताजनक समाचारहरू वरुण कहाँ आइरहेका थिए। त्यसबाट अन्तिम असुर दुर्गको पराजयसँग आर्यहरूभित्र भारी कलह उठ्न खोज्दैछ भन्ने थाहा पाइन्थ्यो। वरुणले आफ्ना गुरुसँग सौवीरको समस्यामाथि कतिपटक हरेक कोणबाट विचार विमर्श गरेको थियो। ऋषि अङ्गिराको भनाइ थियो, चाहे यो कलम पहिले सौवीरबाट निस्किएको होस् या यसभित्रबाट सबै आर्यहरूले गुज्रनुपर्छ। आर्यले सधैँदेखि व्यक्तिमाथि जनको शासनलाई मान्दै आएका छन्। यता असुरहरूको निरङ्कुश राज्य सत्तालाई देखेर कति आर्य नेताहरूलाई अधिकार र भोगको लोभ बढेको हुन सक्छ। यी दुवै प्रवृत्तिका बीचको सङ्घर्ष भएरै रहन्छ अनि जुन जनपदमा असुरहरूको सङ्ख्या बढी छ त्यहाँ त यस्ता सङ्घर्षको सम्भावना झन् बढी छ, किनकि त्यहाँ पराजित असुरहरूले आर्यभित्रको फुटबाट फाइदा लिन खोज्ने गर्दछ। 8 वर्षसम्म त्यसै रहे पनि सौवीरपुर रोरुक रोडीका खबरहरूलाई अझ चिन्ताजनक ठानेर वरुणले गन्धारपुर छोड्नु पर्यो। आवसत पान्थशालाको पहिलो साथी पाल माद्रले उसलाई साथ दियो। गन्धारको सिमाना पार गरेर उनीहरूले नुन पहाडवाला सिन्धु जनपदमा प्रवेश गरे। नुनका खानीमा काम गर्नेवाला अहिले पनि असुर व्यापारी र श्रमिक बढी थिए, जसको असर पितकेशी आर्यहरूमा राम्रो परेको थिएन। तिनीमा अल्छीपन बढेको थियो। उनीहरू आफ्नो काम अनार्य कर्मकर कर्मचारीबाट गराउन पाउँदा खुसी हुन्थ्यो अनि उनीहरूलाई लाग्थ्यो हाम्रो काम भनेको त घोडामा चढ्नु र तरवार चलाउनु मात्रै हो। अनार्यका साथ असुर राजाहरूको जस्तो अभिमान देखाउनेवाला आर्य राज्यसत्ता अङ्कुरित गर्नका लागि रक्षा राम्रा क्षेत्र थिए। तर नुनका पहाडहरूलाई पार गरेर सौवीरहरूको पहिलो स्थान मूल स्थान मुल्तान पुग्दा त्यहाँको अवस्था चाहिँ केही राम्रो रहेको पाइन। यहाँका निवासीहरू सबै आर्य थिए र उनीहरूका लागि यो प्रशंसनीय कुरा थियो कि यहाँ भीषण गर्मी सहेर पनि जनपदलाई आर्य बनाएका थिए। वरुण र पाल पनि गर्मीकै ऋतुमा यात्रा गर्दै थिए। यद्यपि सिन्धुमा नौकामा यात्रा गर्नाले कष्ट कमै भएको थियो। सौवीरपुर रोरुक रोडीमा गर्मीको के कुरा गर्नु, उनीहरूलाई त्यस गर्मीले दुःख दिइरहेको छ। आर्यहरूमा कहिलेसम्म लेख्ने सङ्केत लिपि प्रचलित भइसकेको थिएन। त्यसैले सौवीरका साथहरूका माध्यमबाट आफ्ना मित्रहरूलाई जे सन्देश पठाउँथ्यो त्यो पुरै सन्देश पुग्न सक्दैनथ्यो। त्यतिबेला कतिपय उसलाई असुरहरूका लिपिको सम्झना आइरह्यो। सौवीरपुर पुग्ने बित्तिकै उसले थाहा पाइहाल्यो कि मामला निकै अगाडि बढिसकेको छ। स्वयं सौवीरपुरका सुमित्रका समर्थक धेरै कम थिए, तर दक्षिण सौवीरमा अन्तिम असुर दुर्ग ध्वंस गर्ने सुमित्रको पक्ष लिने आर्यहरू धेरै थिए। यस अन्तिम दुर्गको पतनका साथमा सेनापति सुमित्रले असुर जनमाथि आवश्यकभन्दा बढी दया देखाएको थियो। त्यतिबेला वरुणपुरको ठूलो प्रशंसक बनेको थियो, तर अहिले उसलाई लाग्थ्यो यस पराजयपछि असुरहरू फेरि आर्यका विरुद्धमा उभिन सक्ने छैनन् र यस दया प्रदर्शनबाट सागरका सार्थवाह असुरहरूको सम्पत्ति पनि शक्तिको उपयोग हामी आफ्ना व्यक्तिगत लाभका लागि गर्न सक्छौँ। सुमित्र अहिले पनि सेनालाई साथ लिएर सागर तटमा असुरपुरमा बसेको थियो अनि बनावटी युद्धको बहाना बनाएर फर्कने नामै लिँदैन थियो। वरुणले पहिले जनका साधारण नायकहरूसँग भेटघाट गरे। तिनलाई सुमित्रको कुरा स्पष्ट थाहा थिएन। तिनलाई लाग्यो व्यक्तिगत द्वेषका कारण केही जननायक सुमित्रको विरोध गर्दैछन्। अनि फेरि उसले जनको शासनको भार भएका प्रधान नायकहरूसँग भेटघाट गर्यो। त्यतिबेला उनीहरूले सबै कुरा बताए, तर सँगसँगै उनीहरूले भने सुमित्रको खराब नियत हाम्रा लागि स्पष्ट भए पनि जनका साधारण मानिसका लागि स्पष्ट छैन, किनकि यसलाई उनीहरू अर्कै अर्थमा लिन्छन्। असुरपुरको विजयमा वरुण सुमित्रको उपनायक थियो। त्यसैले 9 वर्ष बितिसक्दा पनि मानिसहरूमा उसका खड्गको प्रशंसा बन्द भएको थिएन। वरुणले उनलाई बुझ्नुभन्दा अगाडि आफै गएर सुमित्रको बारेमा बुझ्ने विचार गरे। यसै अभिप्रायले एक दिन दुवै मित्र दक्षिण सौवीरका लागि नौकामा सवार भए। उनीहरूले गन्धार व्यापारी भएको बहाना बनाए। असुरपुरलाई हेर्दा लाग्थ्यो यो साँच्चै आर्यहरूको पुर होइन, असुरहरूको नगर हो। त्यहाँका पण्यवीथी बजारमा ठुल्ठुला असुर सागर व्यापारीहरूका महल र देश विदेशका बजारका वस्तु थिए। कति असुर सामन्त परिवार पनि आफ्ना टोलमा बसेका थिए र तिनका दास दासिनीहरू पनि वरिपरि हात बाँधेर उभिएका हुन्थे। तिनको मनमा जिज्ञासा जाग्यो, त्यसोभए विजयी आर्यहरू चाहिँ यहाँ किन बस्छन्? सुमित्र असुर राजाका महलमा बस्थ्यो। एक दिन वरुणले गन्धार वणिकका तर्फबाट उपहार लिएर पालमद्रलाई उसकहाँ पठायो। पालले फर्किएर भन्यो, पितकेश र गौरमुखलाई छोड्ने हो भने सुमित्र पुरै असुर राजा बनिसकेको छ। उसको निवास कुनै आर्य सेनापतिको सिधा सादा घर होइन, जुन सुन चाँदीले चम्किएको असुर दरबार हो। उसका पार्श्व सैनिकहरूमा पनि त्यो सादगी छैन। सप्ताह बित्न बित्न लागेपछि नयाँ आर्यहरूको पत्ता लाग्छ भन्ने थाहा थियो। असुर कन्याहरूको नृत्य तथा गोष्ठीमा कतिपय आर्य स्त्रीहरू आफ्ना पतिसँगै जान्छन्, तर बहाना बनाएर तिनलाई त्यहाँ आउनबाट रोकिन्छ। सुमित्रले धेरै पटक सन्देश पठाउँदा पनि आफ्नी स्त्रीलाई त्यहाँ आउनबाट रोकेको थियो। ऊ आफै असुर पुरोहितकी कन्याको प्रेममा फँसेको थियो र त्यति मात्र होइन, नगरका कति असुर सुन्दरीहरू उसका अन्तपुरचारिणी थिए। आफ्ना आर्य सैनिकहरूका लागि पनि उसले त्यस्तै छुट दिएको थियो। अरू आर्य जब आउन खोज्थे तब दासहरूबाट दङ्गा गराउँथ्यो। त्यसपछि केही रक्तपात हुन्थ्यो अनि आर्यहरू आउनबाट रोकिन्थे। वरुणले सबै कुरा पत्ता लगाएर आफ्ना मित्रका साथ सौवीरपुरका लागि प्रस्थान गर्यो। सौवीरपुरमा उसले जननायकहरूलाई बतायो, सुमित्रले आफ्नो शक्तिलाई यति दृढ बनाइसकेको छ कि अब हामीले असुरपुरका आर्य भट्टहरूलाई मात्र होइन, असुरहरूका शक्तिको पनि सामना गर्नुपर्छ। यसका लागि तयारी गरेर वास्तविक कुरा मानिसहरूलाई पनि बताउनुपर्छ। वरुण नृत्य अखडाको सिपालु नर्तक थियो। वर्षौंदेखि पतिहरूको मुख देख्न नपाएका आर्य स्त्रीहरूले त्यस सुन्दर नर्तकका मुखबाट एकान्त आफ्ना पतिहरूको करतुत सुन्दा उनीहरूलाई पुरै विश्वास लाग्थ्यो। फेरि एउटा कानबाट अर्को कान हुँदै पुरा बडा वेगसँग फैलिन्थ्यो। वरुण कवि पनि थियो। पति वियोगिनी आर्य महिलाहरूका तर्फबाट असुर कन्याहरूलाई अभिशाप तथा सुमित्रको विलासपूर्ण जीवनका गीत बनाएर गाउन लाग्यो। यी गीत दावानलका चाहिँ सारा सौवीरका आर्य ग्राममा गाउन थाल्यो। आखिरमा उसले आर्य पत्नीहरूलाई अलिअलि गरेर तिनका पतिहरूका साथमा पठायो, जसलाई तिरस्कार गरेर फर्कनेको हालत अरू नराम्रो हुँदै थियो। सुमित्रलाई फर्कन भन्दा उसले मानेन अनि वरुणलाई नै सेना नायक बनाएर धेरै आर्य सेनाका साथ असुरपुरमा पठाइयो। वरुणलाई अगाडि आएको देखेर सुमित्रका सैनिकहरूमा फुट देखियो र कतिले त आफ्ना अनार्य व्यवहारका लागि पछुतो पनि माने। बाँकी बचेका सेनाका सहायताले लडाईँ गर्दा जित्ने आशा सुमित्रलाई थिएन। अन्तमा सुमित्रले वरुणलाई नगर सुम्पिएर सौवीरपुर नै फर्कने इच्छा जाहेर गर्यो। यसरी आर्यजन पहिलो भीषण परीक्षामा सफल भए। वरुणले असुरहरूलाई छोडेन, किनकि ती अस्त्रबाट लडेका थिए। आर्यहरूलाई असुरहरूका प्रभावबाट अलग राख्न लागि उसले एउटा अलग्गै आर्यपुर नगरको निर्माण गरायो र ऋषि अङ्गिराले बताएका कति कुरालाई व्यवहारमै प्रयोग गर्न सुरु गर्यो। आजभन्दा 125 पिँढी पहिलेको आर्यहरूको कथा हो यो।